सहकारी अपचलनमा रवि लामिछानेको हात छैन भनेर सबै दलहरू एक ठाउँमा बसेर हेरिकन सबै कागजपत्र भएभरका तथ्य प्रमाणहरू मगाएर ल्याएर गर्दाखेरि रवि लामिछाने त्यसमा संलग्न हुनुहुन्न भनेर आफैले आफ्नै हातले लेखेको कुरा होइन र। जब सहकारी अपचलनमा उहाँको हात छैन भने मुद्दा, त्यो पनि राज्यवादी मुद्दा कसरी लाग्यो? राज्यले आफैले यो मुद्दा चलाउने अवस्था कसरी सिर्जना भयो? यसमा प्रतिशोधको गन्ध छ भन्ने कुरा स्पष्टै देखिन्छ नि। सिङ्गो पार्टी नै मान्य रवि लामिछाने हाम्रो सभापतिको पक्षमा उभिएका छौँ। हामीले निरन्तर रूपमा भनिराखेका छौँ, सरकारले मान्य रवि लामिछानेमाथि प्रतिशोध साध्ने काम गर्यो। त्यो एउटा व्यक्तिसँग मात्रै प्रतिशोध साधिएको विषय होइन, त्यो एउटा सिङ्गो पुस्तालाई पछाडि धकेल्न, पुसब्याक गर्नको लागि, मूलधारमा आउन नदिनको लागि गरिएको षड्यन्त्र हो। जब जस्तै पीडित बनाइएका व्यक्तिहरू बाहिर आएर के भनिरहनु भएको छ भने मैले त उजुरी दिएकै थिएन नि, मैले त रवि लामिछाने विरुद्ध उजुरी नै नदिँदा पनि मलाई पीडित बनाइयो भनेर अहिले दिनैपछि व्यक्तिहरू आइरहनु भएको छ। अनि कसैले उजुरी नदिकन पीडित कसरी जबरजस्ती बनाइयो? अनि जो सन्दर्भ यहाँले जोड्नुभयो, हिजो रवि लामिछानेको हकमा अदालतबाट त्यो फैसला जिल्ला अदालतसम्म आइ नपुग्दै, जिल्ला अदालतबाट प्रहरीकोमा पनि नपुग्दै राति लगभग अब सुतिसकेको मान्छेलाई त्यो घरमा गएर जसरी पक्रिने खालको क्रियाकलाप भयो, त्यो नितान्त निकृष्ट अमानवीय प्रकृतिको भयो, त्यो मानवाधिकारको हनन हो, मैले पहिल्यै पनि भनिसकेँ। तर त्यही प्रहरी प्रशासन, त्यही गृह प्रशासन आज तपाईँले अघि भनेका व्यक्तिलाई चाहिँ प्रधानमन्त्रीसँग बसेर फोटो खिचाइरहनु भएको छ भनेपछि विशिष्ट अतिथि हुनुहुन्छ भनेपछि गृह प्रशासनले पूर्वाग्रह राखेको त एकदमै स्पष्टसँग झल्किराखेको छ त।
विशिष्ट अतिथि हुनुहुन्छ।
यतापट्टि गृह प्रशासन त बचाउ गर्नलाई लागिराखेको छ, बुट बजारेर सलाम गर्नलाई लागि परिराखेको छ। यो कुराले के प्रश्न देखाउँछ?
भनेपछि देशका दुईटा ठुला पार्टीले सुशासन कायम गरेनन्, त्यसो भए तपाईँको भनाइअनुसार?
तपाईँ हामी सबैले अब मध्यनजर गरी नै राखेका छौँ, जनताले मूल्याङ्कन गर्नु नै भएको छ। कति भन्ने भन्दा भन्दा अब सरकारलाई चाहिँ यति धेरै भनिसकियो कि कहिले कहिले मान्छेले लोकतन्त्रमा चाहिँ के हुन्छ भने वैचारिक विमर्श हुनुपर्छ, कहिले कहिले आफू गलत पनि भइन सकिन्छ, तर विचार राख्दै गर्दाखेरि कसैले चाहिँ तिमी यो कारणले गलत हो भन्ने कुराहरू तर्कले जित्न सक्दा अथवा तर्कहरू आउँदै गर्दा त्यसले चाहिँ ओझ राख्छ, त्यो बहस छलफलले ओझ राख्छ। तर अहिले कस्तो भइसक्यो भने सरकारले लाज पचाएर आफ्नो क्रियाकलापहरू निरन्तर रूपमा गरिरहेको छ, चाहे त्यो गैर कानुनै किन नहोस्, अनि त्यसलाई बचाउ पनि काम गरिराखेको छ, बचाउ गर्ने काम पनि गरिराखेको छ।
जस्तो मान्यज्यू, जस्तो अर्को कुरा मान्यज्यू, उजुरी दिने मान्छे, जाहेरी दिने मान्छेले नै मैले दिएको छैन भनिरहँदाखेरि, रकम माथि नै तलमाथि भइरहँदाखेरि यी समग्र कुरालाई निहालेर रासोपाले तपाईँहरूले सभापतिलाई रिहा गराउनुको लागि या सभापतिलाई निर्दोष साबित गराउनको लागि खेल्नुपर्ने भूमिका, राम्रो भूमिका किन निर्वाह गर्न नसक्नु? तपाईँहरू कहाँ चुक्नुभयो? कि लटकाउनु भएको हो
त्यस्तो होइन, सभापतिको पक्षमा हामी त्यस्तो होइन, सिङ्गो पार्टी नै मान्य रवि लामिछाने हाम्रो सभापतिको पक्षमा उभिएका छौँ।
यो कानुनी पाटोमा?
हामीले निरन्तर रूपमा भनिराखेका छौँ, सरकारले मान्य रवि लामिछानेमाथि प्रतिशोध साध्ने काम गर्यो। त्यो एउटा व्यक्तिसँग मात्रै प्रतिशोध साधिएको विषय होइन, त्यो एउटा सिङ्गो पुस्तालाई पछाडि धकेल्न, पुसब्याक गर्नको लागि, मूलधारमा आउन नदिनको लागि गरिएको षड्यन्त्र हो। किनभने उहाँहरूले के ठान्नुभयो भने रवि लामिछानेलाई रोकिसके पछाडि अरू सबै कुराहरू चाहिँ पछाडि नै पर्छ, उहाँहरूलाई त्यो खालको परिस्थिति निर्माण नहोला, भोलिको दिनमा सहज नहोला, रवि लामिछाने हुँदा सहज हुन्छ, त्यही भएर मूल व्यक्तिलाई नै हामी चाहिँ यो गरौँ भन्ने किसिमको प्रपञ्चमा उहाँहरू लाग्नुभयो, यो स्पष्ट देखिन्छ। तर अब पछिल्लो समय हेर्नुहोस्, अब कहाँ पुगिसक्यो। अब हामी त कानुनलाई मान्छौँ, विधिलाई मान्छौँ, यही गणतन्त्रमा हुर्किएका फुलहरू हौँ, जन्मिएका फुलहरू हौँ। हामी त यही सुसज्जित समाजलाई चाहिँ अझै धेरै सुसंस्कृत बनाउनको लागि हामी लागि पर्छौँ, मूलधारको राजनीतिमा आउँछौँ, समाजलाई चाहिँ सफा बनाउनतिर लाग्छौँ, समृद्ध बनाउनतिर लाग्छौँ भनेर हामी आएका हौँ। अब अहिले आइपुग्दा गर्दाखेरि मुद्दा अदालतमा परिसक्यो, अदालतमा प्रवेश गरेको मुद्दामा धेरै अब अदालतमाथि प्रश्न गर्न पाइँदैन हेर्नुहोस्। अब त्यस कारणले पनि हामीले के अपेक्षा गर्न सक्छौँ भने अदालतले न्याय दिन्छ।
होइन, अदालतलाई प्रश्न गर्न नपरे पनि कानुनी पाटो जसरी चाहिँ कृत्य उजुरीकर्ता खडा गरेर दुई दुईजनाले विथड्र नै गरिसके, मलाई थाहा नै छैन के अरे समथिङ के अरे उहाँको नाम कराई र अहिले चाहिँ आचार्यजी।
हो,
अनि यस्तो खालको अवस्थामा चाहिँ कानुन कसरी आकर्षण हुन्छ? खास गरेर जसले चाहिँ यो मुद्दा चलाउन लगायो, प्रहरी प्रशासनले चलाउन लगायो, उनीहरू चाहिँ यो कानुनी दायरामा तानिन्छन् कि तानिँदैनन्? कानुनले के भन्छ?
अब हेर्नुहोस्, अब भोलि त्यो अदालतमा गइसके पछाडि उहाँले आफ्नो बयान दिँदाखेरि अब त्यसमा इन्कारी बयान दिन सक्नुहोला, उपस्थित भएर आफ्नो तर्फबाट कुरा राखि नै हाल्नुहुन्छ। अदालती प्रक्रियामा पुगिसकेपछि त्यसको प्रक्रिया आफ्नै हुन्छ। तर अब यसमा यो होल प्रोसेसमा उहाँ त निस्केर अदालतकै प्रक्रियाबाट निस्केर आउन पर्यो नि। अब त उहाँ सफाइ पाएरै निस्किनुहुन्छ नि, त्यो विश्वास हामी गर्छौँ। किनभने मैले फेरि पनि भन्छु तपाईँहरूलाई, मुद्दामा त दम नै छैन। मुद्दा त तपाईँ हामीले हेरेकै हो। मुद्दामा त उहाँले ठगी गरेको होइन, सहकारी अपचलनमा रवि लामिछानेको हात छैन भनेर सबै दलहरू एक ठाउँमा बसेर हेरिकन सबै कागजपत्र भएभरका तथ्य प्रमाणहरू मगाएर ल्याएर गर्दाखेरि रवि लामिछाने त्यसमा संलग्न हुनुहुन्न भनेर आफैले आफ्नै हातले लेखेको कुरा होइन। र जब सहकारी अपचलनमा उहाँको हात छैन भने मुद्दा, त्यो पनि राज्यवादी मुद्दा कसरी लाग्यो? राज्यले आफैले यो मुद्दा चलाउने अवस्था कसरी सिर्जना भयो? यसमा प्रतिशोधको गन्ध छ भन्ने कुरा स्पष्टै देखिन्छ नि। अनि पछिल्लो समय जे जे किसिमको चाहिँ अभ्यासहरू भइरहेको छ, चाहे त्यो घरमा गएर जबरजस्ती अब त्यो गैर कानुनी तरिकाले उहाँलाई समाउने कुराहरूदेखि लिएर त्यो होस् अथवा चाहिँ अरूलाई चाहिँ नसमाउने कुराहरू होस् होइन, कति निकृष्ट काम गर्ने अरू नेताहरू होइन, उहाँको भन्दा गम्भीर अपराधमा एउटा आरोपै लागेका व्यक्तिहरू किन नहोस् होइन, अथवा भनौँ त्यो गरे भन्ने लगभग अब सामाजिक सञ्जालमा उहाँहरूका समाचारहरूमा उहाँहरूका तथ्यसहितका सबै कुरा सार्वजनिक हुँदाखेरि पनि उहाँहरूलाई चाहिँ प्रहरी प्रशासन, गृह प्रशासनले बचाउ गर्नुपर्ने अवस्था, यता रवि लामिछानेलाई चाहिँ उहाँहरूले चाहिँ जबरजस्ती थुन्ने भनेर एकदम राति सुतेको मान्छेलाई पनि उठाउनु पर्ने अवस्था यहाँ त प्रश्न देखिन्छ नि।
साइन कक्षामा
यहाँ त के परिरहेछ भनेर प्रश्न देखिन्छ।
मान्यज्यू, जस्तो कि तपाईँहरूले पटक पटक आरोप लगाउँदै गर्नुभएको एकजना मान्य जो चाहिँ अहिले लेखा समितिका सभापति पनि हुनुहुन्छ ऋषिकेश पोखरेल, र पोखराको बारेमा तपाईँले थाहा पाइ नै सक्नुभयो, 10 अर्बको जुन भ्रष्टाचारको कुरा छ हामी सबैले थाहा पाइ नै सक्यौँ। हिजो भैरवामा भैँसीले लखेट्यो एकजना वरिष्ठ पत्रकार र राज्य मन्त्रीलाई। यस्तो खालको अवस्था भैरवामा पनि छ। भनेपछि एकातर्फ चाहिँ भ्रष्टाचार गरे गरे गर्ने, त्यहीँनिर चाहिँ आफ्नै पार्टीका सभापतिले त्यसलाई कसरी अगाडि बढाउनु पर्छ भन्दा पनि बरु सिङ्गल सिङ्गल भेटवार्ता गरेर कसरी यसलाई सेटिङले चाहिँ नि समाधान गर्ने भन्नेतिर आइरहेको छ कुराकानी। र तपाईँहरूले चाहिँ अझ पनि यो जुन मुद्दा उठाइराख्नु भएको छ त्यसलाई चाहिँ समाधान नगरिदिने सरकारले, यो भैरवाको केस र पोखराको केसलाई तपाईँहरूले ठ्याक्कै कसरी हेर्नु भएको छ? यसमा सरकार कहाँ चुकिरहेको छ भन्नुहोस् त।
अब एउटा उपसमितिको प्रतिवेदनले पोखरा विमानस्थलमा भ्रष्टाचार भयो भनेर निकाल्यो। अब त्यसलाई फुल समितिले चाहिँ त्यसमा साँच्चीकै फुल समितिले त्यसलाई चाहिँ अपनत्व लिनु पर्यो, पहिला ग्रहण गर्नु पर्यो। अब त्यसमा उहाँहरूको के कसो चलिरहेछ त्यो समितिको सदस्य नभएको हिसाबले मैले ठ्याक्कै भनेर भन्न त सक्दिनँ। तर के चाहिँ हो भने नेपालमा भ्रष्टाचारका विषयहरू चाहिँ निरन्तर रूपमा बढिरहेका छन्। अहिले अब हिजोको दिनमा म लुकाएर गर्छु भनेर कसैले सोचेको थियो भने पनि ती कुरा आज चाहिँ सार्वजनिक हुन्छन् हेर्नुहोस्। किनभने 10 वर्ष अगाडि गरेको भ्रष्टाचार पनि आज त सार्वजनिक हुन्छ, किनभने हिजोको जस्तो जमाना छैन। तपाईँहरू जस्तो राजनीतिमा नयाँ पुस्ता आउँदै गर्दा सञ्चार क्षेत्रमा पनि तपाईँहरू जस्तो नयाँ वैकल्पिक शक्ति अथवा उद्यमी भनौँ न, तपाईँहरू पनि नयाँ आउनु भएको छ नि, तपाईँहरूले चाहिँ छोड्नुहुन्छ र भने हिजोको दिनमा जे खालको सिन्डिकेट थियो त्यो सिन्डिकेटलाई तोडेर आज त तपाईँहरूले हरेक प्रमाणलाई कहाँ छन् भनेर तपाईँहरूले पनि खोज्दै हिँड्नु भएको छ।
वैकल्पिक शक्ति आएछन्।
त्यस कारणले राजनीति मात्रै होइन, हरेक क्षेत्रमा चाहिँ युवाहरूको उभार आइरहेको छ। कसैले चाहिँ म लुकाउँछु, म लुकाएर गर्छु भन्ने कुरा चाहिँ सोचेको छ भने त्यो सम्भव छैन। अब
भैरवाको भैँसी आतङ्कलाई कसरी हेर्नु भएको छ?
मैले त्यो चुस्सो मात्रै देखेको थियो त्यो क्लिप्स, तर मैले अब त्यो रियल हो कि के हो अब फेरि धेरै थाहा पाइनँ।
रियल हो नि, त्यहाँ त लखेटा लखेट भइरहेछ, राज्य मन्त्रीको भागाभाग, वरिष्ठ पत्रकारको भागाभाग, हेर्नु भएन तपाईँले?
अब त्यो यसो हेर्दाखेरि फन्नी जस्तो लागे पनि अब त्यो भनौँ न कहीँ हुँदाखेरि प्राकृतिक
मानिलिउँ 400 बिघा जग्गा पनि नचाहिने ठाउँमा 806 बिघा जग्गा त्यहाँनिर किनिएको छ के?
हो। यो अनुसन्धानको विषय हो, बक्की अनुसन्धानको विषय हो।
किन?
मैले भनिहालेँ नि नेपालमा कस्तो ट्रेन्ड छ भनेदेखि अहिले राष्ट्रिय गौरवका आयोजनाहरू कति छन्? 25वटा छन्। अनि ती 25वटा आयोजनाहरू पुरा गर्नको लागि अस्तिको एउटा कार्यक्रममा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले भन्दै हुनुहुन्थ्यो लगभग त्यो पुरा गर्नको लागि 40 खर्ब जति चाहिँ नेपाललाई चाहिनेछ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अब त्यो 40 खर्बमा हाम्रो बजेट कति छुट्टिन्छ पुँजीगत खर्च गर्नलाई भन्दा 3 खर्ब जति छुट्टिन्छ। अब त्यो 3 खर्ब छुट्टिएकोमा पनि खर्च कति हुन्छ भन्दा 2 खर्बभन्दा कम हुन्छ। भनेपछि ती आयोजनाहरू पुरा हुने त कुरै भएन। अनि अब कस्तो हुन्छ भने त्यो आयोजना चाहिँ थपिएको छ, अनि त्यो आयोजनाको बजेट अथवा त्यसको लगानी कहाँबाट लिएर आइन्छ? कहीँबाट विदेशबाट ऋण लिएर गरे हुन्छ, कोही चाहिँ आन्तरिक ऋण लिएको हुन्छ। आज नेपालीहरूको टाउकोमा ऋण कति छ, सार्वजनिक ऋण कति छ आम नेपालीहरूको टाउकोमा भन्दाखेरि
1 लाख सरदर।
26 खर्ब समथिङ छ।
हैन, लगभग 26-27 खर्ब पुग्ने अवस्थामा छ। 27 खर्ब चाहिँ ऋण भइसक्यो। अब त्यो ऋण चाहिँ के गरी तिर्ने भन्ने राज्यसँग कुनै पनि भिजन छैन। हेर्नुहोस्, त्यो परियोजनाहरू कति चाहिँ परियोजनाहरू अलपत्र परेका परियोजनाहरू छन्। तपाईँले झापाको दमकको बिउटाहरूको कुरा गर्नुहोस्, तपाईँले यो भैरवाको चाहिँ त्यो अन्तर्राष्ट्रिय एउटा चाहिँ यो सम्मेलन केन्द्रको कुरा गर्नुहोस्, हैन, कतिवटा प्रोजेक्टहरू चाहिँ बने तर त्यसको उपयोगिता के भन्ने कुरा चाहिँ अझसम्म पनि प्रश्नको विषय बनिरहेछ।
भनेको भैरवामा प्लेन उड्दैन अब।
अनि हेर्नुहोस्, विदेशबाट लोन लिने, आन्तरिक लोन लिने, अनि त्यो लोन लिएकाबाट भ्रष्टाचार गर्ने स्वीकार्य छ? नेपाली जनताले त्यो लोन लिए बापतको चाहिँ त्यो ब्याजको पैसा त नेपाली जनताको करबाट तिर्ने हो नि त। अनि उत्पादनशील चाहिँ छैन, अर्थतन्त्र उत्पादनशील छैन, चलायमान छैन। विदेशबाट युवाहरूले पैसा कमाएर नेपाल पठाउने, अनि नेपाल पठाएर त्यो पैसाले फेरि पुनः यहाँ उत्पादन केही पनि छैन, बाहिरबाट आयात गरेका सामानहरू किन्ने, अनि हाम्रो पैसा अर्थतन्त्र चलायमान नहुँदाखेरि हामीले यो नेपालको विकास कसरी गर्ने भन्ने कुराको भिजन देखिन्छ र जतिसुकै सिद्धान्त, प्राथमिकता होइन, यो नीति तथा कार्यक्रम जे जे आए पनि त्यसको उपयोगिता छैन। यो सबै कर्मकाण्डी हो। मेरो एउटा मात्रै प्रश्न छ सबैलाई, यहाँ हाम्रो मान्यज्यूहरू सबै हुनुहुन्छ, सरकारको सबै प्रतिनिधित्व पनि यहीँ हुनुहुन्छ। जब सबैलाई थाहा छ यो अहिले भइरहेको छलफलको औचित्य छैन भने हरेक दिन जसो यो संसद चलाउनको लागि 10 कि 14 लाख रुपियाँ चाहिँ खर्च छ प्रतिदिन भनेर चाहिँ सुन्छु मैले। ठ्याक्कै त्यो तथ्याङ्क चाहिँ कसैले दिएको छैन, तर लगभग त्यति हुन्छ अरे। यो दिनको 14 लाख खर्च गरेर किन छलफल गरे? एउटा पनि सुझाव कसैको नसमेटिने हो भने यो छलफल किन?
मान्यज्यू, अब अन्तिममा मेरो एउटा प्रश्न।
मलाई नीति तथा कार्यक्रममा संशोधन राख्नुहोस् भनेर भन्नुभयो, संसद सचिवालयबाट त्यो जानकारी आयो। तर हामीले राखेका राम्रा संशोधनहरू, संशोधन त सबैले जस्तो पनि राख्न सक्छ नि त, तर कसै न कसैको संशोधन सुझावहरू त राम्रो पनि हुन सक्ला, सुझाव समेटिन सकिने पनि हुन सक्ला, तर सरकारले चाहिँ कसैको पनि संशोधन समेट्दैन भन्ने मलाई चाहिँ लगभग कन्फर्म नै थियो। र पनि मैले रोस्टममा गएर के भनेको थिएँ भने सरकारले यदि कसैका पनि राम्रा सुझाव समेट्छ भने मैले फलानु मान्यज्यूले राख्नुभएको फलानु संशोधन चाहिँ मैले स्वीकार गरेँ भनेर सरकारले भनिदियोस् न त, मेरो शङ्कालाई चाहिँ गलत साबित गरिदियोस् न त भनेर मैले त्यसरी रोस्टमबाटै भनेको थिएँ। तर अब अस्ति प्रधानमन्त्रीज्यूले जवाफ दिने बेलामा कसैको पनि संशोधन समेटियो भनेर त्यो भन्नु भएन। अनि मैले फेरि संशोधनको निर्णयार्थ प्रस्तुत गर्ने बेलामा भनेको पनि थिएँ, सरकारले चाहिँ मेरो शङ्कालाई सत्य साबित गरिदियो, कसैको पनि संशोधन स्वीकार गरेन भनेर। अहिले जे भइरहेछ संसदमा यो सबै एक हिसाबले कर्मकाण्डी मात्रै छ, यो देखाउनको लागि नियमित प्रक्रिया मात्रै हो भने जस्तो मात्रै छ। आज हेर्नुहोस्, नीति तथा कार्यक्रममा त्यत्रो दिन लगाएर हामीले छलफल गऱ्यौँ, लगभग 4 दिन जस्तो त्यहाँ इन्गेज भयो। अब आज विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका बारेमा छलफल भइराखेको छ। बजेटको यो छलफलको निरन्तरता चाहिँ निरन्तर रूपमा हुन्छ, तर यहाँ भएको हामी प्रतिपक्षलाई मात्रै होइन, सत्ता पक्षको सांसदहरूलाई पनि के कुरा प्रश्न थाहा छ भने अहिले भइराखेको छलफलको औचित्य छैन, औचित्य पुष्टि हुँदैन। किनभने यहाँ भएका छलफलको एउटा पनि कुरा सरकारले परिवर्तन गर्दैन, सरकारले केही कुरा ग्रहण गर्दैन भने यो छलफलको कुनै अर्थ नै छैन। त्यो कुरा फेरि प्रतिपक्षले मात्र आरोप लगाएको कुरै होइन। हिजोको दिनमा उहाँहरू पनि प्रतिपक्षमा हुँदाखेरि यही भन्नुहुन्थ्यो, जब सत्ता पक्षलाई थाहा छ, जब प्रतिपक्षलाई थाहा छ, जब सरकारलाई थाहा छ त्यहाँ यहाँ गरेका छलफलले कुनै औचित्य राख्दैन, कुनै थपघट हुँदैन, त्यसले केही परिवर्तन गर्दैन भने यो छलफल के का लागि?
भनेपछि देशका दुईटा ठुला पार्टी मिलेर सरकार चलाएको, सरकारको नेतृत्व गरेको नागरिकले जुन हिसाबले अपेक्षा गरेका थिए काङ्ग्रेस एमाले प्रति दुईटै पार्टी अहिले देशका ठुला शीर्ष पार्टी हुन्, तर शीर्ष पार्टीले नै डेलिभरी दिन नसक्दाखेरि त्यो तपाईँहरूको प्रश्न त छँदैछ, आम नागरिकको कस्तो किसिमको भाष्य निर्माण हुन सक्छ, यहाँहरूलाई कसरी मध्यनजर गर्नु त्यसलाई?
हेर्नुहोस्, हामी जनताका प्रतिनिधिहरू हौँ। यहाँ जो जो आउनुभएको छ भित्र सबैजना जनताका प्रतिनिधिहरू हौँ, जनताका आवाज गएर बोल्छौँ भनेर आएको हो नि त। तर अब यहाँ संसदमा आउँदै गर्दाखेरि बजेट भनेको त राष्ट्रको गति अब कतातिर जान्छ, आर्थिक समृद्धि हुन्छ कि हुँदैन, जनताले चाहिँ नि राज्यको यो बजेटको नीतिबाट केही आफूलाई फाइदा हुन्छ कि हुँदैन, राहत हुन्छ कि हुँदैन भन्ने कुरा खोज्ने हो। तर मैले भनिगएँ, जनताका प्रतिनिधिले संसदमा आएर बोलेको कुराको कुनै पनि अर्थ छैन, औचित्य छैन। त्यो मैले सत्ता पक्षको मान्यज्यूहरूलाई आरोप मात्रै लगाइराखेको छैन, सरकारलाई मैले आरोप मात्रै लगाइराखेको छैन। सत्तापक्ष, प्रतिपक्ष, सरकार सबैलाई थाहा छ अहिले यहाँ भएको छलफलबाट एउटा कमा फुल स्टप पनि परिवर्तन हुँदैन।